अब मैले एउटा ज्ञाता आमाको रूपमा नै, माताको रूपमा उहाँलाई हेर्ने मेरो प्रण छ र भन्न चाहन्छु, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धौ च सखा त्वमेव, त्वमेव विद्या द्रविणम त्वमेव, त्वमेव सर्वम मम देव देव। अब अस्मिता सुमार्गीजीले नेपाल सेटलाइट टेलिकमका अध्यक्ष हुनुहुन्छ उहाँ। म एउटा कुरा आदरणीय मित्रहरू के भन्न चाहन्छु भने, आमा मैले यो संसारमा दुई प्रकारको देखेको छु। एउटा आमा जसले बच्चा पाउँछ, लगेर ढलमा फ्याँक्छ, विष्णुमतीमा फ्याँक्छ, बागमतीमा फ्याँक्छ, अनि अर्का ढोकामा लगेर फालेर हिँड्छ। एउटा आमा त्यो फालेको बच्चालाई उठाएर ल्याएर मातृत्व दिएर पालन पोषण गरेर ठुलो मान्छे बनाउँछ। ल मित्रहरू भन्नुहोस्, त्यो दुईटा आमामा कुन चाहिँ आमा ठुलो? फाल्ने आमा ठुलो कि पाल्ने आमा ठुलो? पाल्ने आमा ठुलो नि, पाल्ने आमा ठुलो हो। आज नेपाल सरकारले भलिबललाई राष्ट्रिय खेल घोषणा गरे तापनि कालो चस्मा लाएर हेरिरहेको अवस्थामा राष्ट्रिय खेलकुद परिषदले नेपाल भलिबल सङ्घलाई पुरा दिएको अवस्थामा, पुरा भने थाहा छ तपाईँहरूलाई, पुरा भने सम्पूर्ण होइन, आफूले खाएर बाँकी रहेको लौला भनेर दिएको अवस्थामा नेपालको राष्ट्रिय खेल भलिबललाई म छु पछाडि, तिमीहरू किन डराउँछौ, तिमीहरू अगाडि बढ भनेर हिम्मतका साथ पहिला चाहिँ 20 लाख दिनुभयो, अहिले स्वयं यहाँ उपस्थित भएर हाम्रो सेन्ट्रल जोनको लागि 20 लाख दिने महान महिला अस्मिता सुमार्गीजीको नाममा फेरि ठोक्नुहोस् ताली। अब धेरै बोल्यो भने तितो होला, मनमा धेरै व्यथाहरू छन्, किन ठाउँ ठाउँमा मिटिङमा बोलाउँछन्। अब एकचोटि त मिटिङमा गएका कुरा मैले तपाईँहरूलाई प्रश्न पनि पारिसकेँ। के समिति थियो? व्यवस्था समिति के राज्य व्यवस्था विधेयक समितिमा बोलाए, के किन गर्छु उहाँहरूले गर्नुहुन्छ भन्ठानेर हामी गयौँ, खुब आश भरोसा लिएर। अनि त्यहाँ यसो हेर्छु भलिबलको बारेमा त कसैलाई केही पनि चासो नभएको जस्तो मलाई लाग्यो। अनि मैले सोधेँ, सभापतिज्यू, माननीयज्यूहरू भन्नुहोस् त नेपालको राष्ट्रिय खेल के हो भने त टुवा परेर दलित ताक्नुहुन्छ यसरी। एकजना महिला के भन्नुहुन्छ, डन्डीबी हो भन्नुहुन्छ। अनि मैले हो तपाईँहरू जस्तै भएर भलिबलको विकास नभएको, नेपालको राष्ट्रिय खेल भलिबल हो। अब भलिबललाई तपाईँहरूले गर्नु पर्यो नि, हामी गर्छौँ भनेको आजसम्म यो बजेटमा भलिबललाई पैसा हाल्यो रे भनेर हामीले सूचना पाएका छैनौँ। खेलकुद परिषदले त भनिहाल्यो नि, उसले खाएको पुरा लौला भनेर दिएको भरमा आज हामी टिकिरहेछौँ। ठाउँ ठाउँमा गएर हामीले हात जोड्यौँ, राष्ट्रिय वाणिज्य ब्याङ्कलाई हात जोड्यौँ, 24 लाख राष्ट्रिय वाणिज्य ब्याङ्कबाट प्रायोजन भयो। एफएनसिसिआईलाई हात जोड्यौँ, 40 लाख एफएनसिसिआईबाट प्रायोजन भयो। अस्मिता सुमार्गीजीले आफै उपस्थित भएर 20 लाखको प्रायोजन गरिदिनु भयो। अब भविष्यमा सुनिहाल्नुभयो उहाँको महान बाणी, ए बाबा म त परिवार भएँ, तिमीहरूले ठाउँ ठाउँमा मलाई बोलाऊ है भनेर। भविष्यमा पनि उहाँबाट कति हुन्छ कति हुन्छ आशा गरौँ है। त्यसैले म मिडियाहरूलाई र सम्पूर्ण मित्रहरूलाई एकचोटि पुनः के अनुरोध गर्न चाहन्छु भने यसको प्रचार प्रसार व्यापक गरिदिनुहोस्। भलिबललाई यो अहिले नेपालमा पहिलोचोटि होइन महासचिवज्यू, पहिलोचोटि यो सेन्ट्रल जोनको हामीले टुर्नामेन्ट गर्न गइरहेका छौँ। यो ऐतिहासिक टुर्नामेन्ट हो। यसको लागि तपाईँहरू सबैको साथ र हातको चाहिँ पुनः एकचोटि आवश्यकता छ भन्ने निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद।